साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा आमा आमा।
मेरो बाबुको अनुहारमा यति धेरै चमक, के हो यो खुसीको कारण? कि त्यो केटीको बारेमा सबै कुरा थाहा पाउनु भयो?
अब आमा चेन्ज हुनुभयो नि भाउजू। आमाले सबै घर परिवारलाई मिलाएर राख्नुहुन्छ रे अब।
कति लक्षणकी रहेछिन् ती मेरी हुनेवाली देउरानी। अनि बाबु, नाम चाहिँ के रहेछ?
उसको नाम निकिता हो।
अब तेरी छोरी कोपिला रैन, फक्रिसके। त्यसलाई त्यत्तिकै ओइलिन नदे, जति सकेको छिटो त्यसको बिहा गरेर पठाइहाल। मलाई तेरो दाइजो धन सम्पत्ति केही चाहिँदैन, बस तेरी त्यो सोझी छोरी भए पुग्छ।
मेरो छोरी तपाईँको घरको बुहारी?
माने आमा, मैले तपाईँको चाललाई। राजु दाईलाई बिहे गर्ने केटी पनि हामीले खोजेको, अनि त्यो अस्मिताको नाममा रहेको सम्पत्ति पनि हाम्रो।
मैले तँलाई भनेको हो नि बुनी, म यस्तो चाल चल्छु कि सबैजना चकित परेर हेरेको हेरे गर्छ।
यति राम्रो घर, सम्पन्न परिवार, हामी जस्तो गरिबको घरमा आउनु नै ठुलो कुरा हो नि।
आमा, तिमीले जे भने पनि मैले कहिले नमानेकी छु।
आमा आमा।
समिता, धेरै बेर कुर्नु पर्यो होला है।
तिम्रो लागि त म जिन्दगीभरि कुर्न सक्छु नि।
नजिस्क के समिता, बरु भन न, निकितासँग भेट भयो?
अनि के हो, नाम पनि पत्ता लगाइसक्यो, मेरो साथी रहेछ नि त्यो।
ए हो र, ल राम्रो भयो। अब भने उसको नजिक पुग्न झन् सजिलो हुने भयो।
तर निकिता अरू जस्तो केटी होइन नि, अमेरिका बसेर आएकी हो, अरूभन्दा बेग्लै छे, अलिक घमण्डी पनि छे।
घमण्डी छे भन्ने कुरा त मलाई पहिलेदेखि नै थाहा छ, तर मलाई पनि त्यसको घमण्ड कसरी तोड्नुपर्छ राम्रोसँग थाहा छ।
ल ल ल, मैले पनि केही गर्नु पर्यो भने सधैँ तिम्रो साथमा छु है।
Thank you so much Samita, तिम्रो यो गुण मैले कहिले तिर्ने होला है?
हे, के गरेको छु र मैले? तिम्रो प्लानमा अलिकति सहयोग गरे मात्रै हो, thank you भन्नु पर्दैन के।
साँच्चै तिम्रो सोच कति राम्रो छ। One second, thank you so much Samita. अहिले म जान्छु ल।
कान्छी अन्टीको छोरा राजु साँच्चै राम्रो हुनुहुन्छ, तर उहाँले मलाई मन पराउनुहुन्छ कि हुन्न होला। फेरि हामी जस्तो गरिबलाई सबैले हेला नै गर्छन्। उहाँले के सोच्नुहुन्छ होला? उहाँसँग बिहे गर्न पाउनु त मेरो पनि भाग्यकै कुरा हो।
बबिता, तिम्रो आमाको प्लानिङ के हुँदैछ त?
महेन्द्र, म अहिले एकदमै खुसी छु। आमाको प्लानले गर्दा अब हामी हाम्रो उद्देश्यमा छिट्टै नै पुग्दैछौँ। आमाले सबैलाई मायाको जालमा यसरी पार्नु भएको छ कि अब कोही पनि उम्किने चान्स नै छैन।
सबैलाई एकैचोटि जालमा पार्दा कतै जाल त कमजोर हुने होइन?
यो पटक म ढुक्क छु, यो सारा सम्पत्ति हाम्रो मुठीमा। अनि राजु दाई, अस्मिते र त्यो बाउ पनि हाम्रो इसाराको कठपुतली।
अस्मिता त्यति सजिलै पग्लिन्छ त? अनि सम्पत्ति दिइहाल्छ त?
आमाले राजु दाई र त्यो बाउलाई त मायाको पासो फ्याँकिसक्नु भएको छ। अबको पालो अस्मितेको हो। आमाले यो काम पनि सजिलै गर्नुहुन्छ।
कसैलाई शङ्का त भएको छैन नि तिम्रो आमाको मायाजालको?
शङ्काको त कुरै छोडिदेऊ, सबैजना दङ्ग परेका छन्। अब आमासँग म पनि यो नाटकमा सहभागी हुन्छु, त्यसपछि त यो काम सबै सजिलै हुन्छ।
जे गर्छौ विचार गरेर गर र काम पनि फत्ते गर। त्यसपछि हामी पनि सधैँको लागि एक हुनुपर्छ।
अब हामी एक हुने दिन एकदमै नजिकै आउँदैछ। ल अहिले म जान्छु, प्लानमा सशक्त भएर लाग्नु छ। छिटै भेट्छु नि।
हेर समिता, मैले बिहे गर्ने निर्णय गरेँ। आमाले पनि बिहे गर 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 भनेर कचकच कचकच गरे गरे, त्यही भएर मैले त बिहे गर्ने डिसिजन गरिसकेँ।
भन न, म सधैँ तयार छु। कहिले आउँछौ डोली लिएर लिनलाई?
समिता, अब यो मङ्सिर चाहिँ कटाउने होइन, जसरी हुन्छ यही मङ्सिरमा बिहे गर्नुपर्छ है। ल समिता, अहिले म जान्छु, छिट्टै कुरा मिलाउँछु म।
ल छिट्टै कुरा मिलाइहाल है, म धेरै दिन पर्खिन सक्दिनँ।
ल जान्छु है त, बाई बाई।
ल ल, Bye bye.
Samita, धेरै बेर कुर्नु पर्यो होला है।
तिम्रो लागि त म जिन्दगीभरि कुर्न सक्छु नि।
राजुसँग मायाको नाटक गर्दा गर्दै उसैलाई मन पराउन थालेछु। राजु असल छ, उसैलाई जीवनसाथी बनाउन पाए म भाग्यमानी हुन्थेँ। तर के गर्ने होला, उसले त निकितालाई मन पराउँछ। केही न केही उपाय त लगाउनै पर्छ।
भाउजू, के भएको हाम्रो घरमा? कुनै पनि खुसी टिक्नै पाउँदैन। बल्ल बल्ल आमामा परिवर्तन आउँदैछ, तर एक्कासी बाबालाई यस्तो के भएको हो बुझ्नै सकिरहेको छैन मैले।
त्यही त बाबु, के भएको होला है? बरु एउटा राम्रो डाक्टरसँग सल्लाह गर्नुहोस् न, केही उपचार लागिहाल्छ कि?
हात खुट्टा नचल्ने त छँदै थियो, तर अहिले आएर झन् यस्तो व्यवहार, आफूले आफूलाई चोट दिन थाल्नुभयो। अनि राम्रो कुरालाई पनि नराम्रो बुझ्नुहुन्छ। अरूलाई कति बेला हानि पुर्याउने हो थाहा छैन। भोलि गएर ठुलो घटना घट्ला कि भन्ने पो डर लाग्न थाल्यो भाउजू मलाई।
बाबु धेरै चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ, चिन्ता नगर्नुहोस्। सही उपचार भयो भने त ठिक भइहाल्छ नि। बरु तुरुन्त राम्रो डाक्टरसँग परामर्श लिइहाल्नुहोस् न।
हस् भाउजू, तर भाउजू मेरो मन एकदमै आत्तिएको छ।
बाबु अब तपाईँ नै आत्तिनु भयो भने घरका अरू सदस्यको हालत के होला? केही हुँदैन बाबालाई, भगवानमाथि भरोसा राख्नुहोस् बाबु, केही हुँदैन।
हुन्छ भाउजू, म डाक्टरसँग तुरुन्तै कुरा गर्छु।
हवस् हवस्, म पनि सानोतिनो काम सकाइहाल्छु है।
हस् भाउजू।
हामीलाई साथ नदिने त्यो बाउ अब धेरै दिन बाँच्दैन। यस्तो औषधि दिएका छौँ कि उपचार गर्दा पनि निको हुँदैन। अस्मितेलाई सहयोग गर्ने हरेक व्यक्तिको यस्तै हालत हुन्छ।
भोक लागेछ, जाउँ न कतै खाजा खान।
पुरानो बसपार्कनेर मिठो मोमो पाउँछ, हिँड तिमीलाई चखाउँछु।
जाउँ।
ल हिँड।
के उपाय होला डाक्टर साहब? अब के गर्दा बाबालाई पहिलाको अवस्थामा ल्याउन सकिएला? हस् डाक्टर साहब, म तपाईँले भने जस्तै गर्छु। नमस्कार। हाम्रो घरको खुसीको लागि अब डाक्टरले भने जस्तै गर्नु पर्यो। तर बाबाबाट कसरी टाढा बस्नु? अब बाबालाई राम्रो हुन्छ भने यसै गर्नुपर्छ।
बाबु, बालाई छोडेर आइस त हस्पिटलमा।
पुर्याएर आए आमा।
अनि बाबु, हस्पिटलमा डाक्टरले के भन्यो त बालाई?
आमा, डाक्टरले बाबालाई केही समय हस्पिटल नै राख्नुपर्छ भनेको छ। तर बाबालाई त्यहाँ छोडेर आउँदा मन एकदमै भारी भएको छ।
के गर्छस् बाबु, मलाई नि तेरो बाउलाई यसरी हस्पिटलमा राख्न मन थिएन नि। मन भारी नबना। आज सानो गल्तीले गर्दाखेरि भोलि ठुलो घटना हुन्छ भनेर बेलैमा मैले सोच विचार गरेर हस्पिटल पठाउन लगाएको तँलाई। मलाई नि तिमीहरू बाउ छोरालाई छुटाएर राख्न त कहाँ मन थियो र बाबु। सधैँ बरबराउँछन्, कराउँछन्, चिच्याउँछन्, लुगा लगाउन नि मान्दैनन्, खान नि मान्दैनन्, सबैलाई सरापे सरापे गर्छन्। खै थाहा छैन कसको नजर लाग्यो बाबु। राम्रो सार सम्झै थिए, एक्कासी यस्तो भयो। त्यही भएर मात्र राखेँ कि बाबु। अब बिस्तारै बालाई ठिक हुन्छ अनि घरमा ल्याउला। त मन भारी नबना छोरा, तै त हो नि मेरो एउटा सहारा।
तपाईँमा आएको परिवर्तनले बाबामा अझै सुधार आउला जस्तो लागेको थियो। तर
त चिन्ता नगर राजु, तेरो बाबा छिट्टो निको भएर आउनुहुन्छ, अझ पहिलाभन्दा पनि राम्रो हुनुहुन्छ।
ओइ हेर्न यो अस्मिता, कोही मरेको 3 वर्ष भइसक्यो, अझै नै सेतो लुगा लगाएर हिँड्छ।
त्यही त, यिनले त जहिले नै हाम्रो साइत नै बिगार्छ भनेको।
हो भने यसलाई देखेपछि जुन ठाउँमा हिँडे पनि कामै बिग्रिन्छ।
कोहीको माया लागेर हो कि सेतो लुगा नफेरे कि के कारण होला है?
कोहीको त्यति माया लाग्थ्यो भने सँगै सती गएको भए भइहाल्थ्यो नि।
ए यस्तो अलक्षणीको के अनुहार हेर्नु, हिँड्छौँ।
जाम जाम, यस्ताको अनुहार हेरेर पनि काम गर्ने होइन।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, सन्चै छु। अनि तिमी ठिक छौ?
म पनि ठिक छु दिदी। दिदी एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
दिदीसँग उहाँको देवरको बारेमा सोध्नु ठिक होला र? फेरि दिदीले के सोच्ने हो?
राधा, के भो, किन टोला कि? अनि के कुरा सोध्छु भने कि होइन? के सोचे कि?
केही सोचेको होइन दिदी, भयो पछि सोध्छु, अहिलेलाई जान्छु ल दिदी।
ल, के ताल्की रहेछ यो नानी पनि। एउटा कुरा सोधौँ भने फेरि केही पनि नभनिकन गयो।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र ऋतुको भेट किन भइरहेको छ?
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो अनि म तिम्रो हुने कहिले।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले, तिमी